हेलो साथीहरू, आज हामी काठमाडौँ महानगरको स्कलरसिपमा सोधेको पास्ट इयर क्वेसनहरू आज हामी सोल्भ गर्नेछौँ। योभन्दा अगाडि हामीले इङ्ग्लिसको सोल्भ गरिसकेका छौँ। आज हामी म्याथको 30 वटै सोल्भ गर्नेछौँ र बाँकीको अर्को अर्को दिन पनि हामीले सबै सोल्भ गर्ने नै छौँ, त्यसमा त टेन्सनै भएन। यो क्वेसनहरू एकदम सजिलै छ र सबै सोधेको क्वेसन छ, त्यसैले तपाईँलाई थाहा छ यसपालि पनि यस्तै क्वेसनहरू आउनेछ, त्यसैले एकदम इम्पोर्टेन्ट हुनेछ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। र तपाईँलाई यदि काठमाडौँ महानगरको अथवा अर्को महानगरहरूको इन्ट्रान्स प्रिपरेसन गर्नु छ र स्कलरसिपमा 11, 12 पढ्नु छ भने तपाईँले हाम्रो क्लास लिन सक्नुहुन्छ। हामीले फुल तपाईँलाई सिलेबस कभर गराउँछौँ, च्याप्टर वाइज सिलेबस कभर गराउँछौँ, धेरै क्वेसनहरू प्र्याक्टिस गराउँछौँ र त्यहीँबाट क्वेसन सबै आउँछ। त्यसैले तपाईँले राम्रो मार्क्स लिएर राम्रो कलेजमा एडमिसन गराउनु छ भने हाम्रो क्लास लिन सक्नुहुन्छ। फी मात्रै 500 छ, मात्रै 500 भएपछि मान्छेले सोच्न सक्छ कि यति कम फीमा कस्तो पढाउन सक्छ त हामीले। अब तपाईँले जहाँ पढिराख्नु भएको छ मलाई थाहा छैन, तर त्यहाँभन्दा एकदमै धेरै राम्रो हुन्छ। तपाईँले त्यो अब थाहा पाउन सक्नुहुन्छ युट्युब भिडियोबाट। हामीले धेरै पहिलादेखि पढाइरहेको छौँ। हाम्रो युट्युबकै भिडियो यदि सबै हेर्नुभयो भने धेरै पढाएकै छौँ। अगाडि पालि पनि 2-3 सालदेखि हाम्रो भिडियोहरू हेर्नुहोस्, त्यो हामीले सिलेबस पुरै कभर गराएको भिडियोहरू छन्, जुन तपाईँले हेर्नुभयो भने अरू ठाउँमा पढेको भन्दा तपाईँले यहाँको पढेको धेरै क्वेसन तपाईँको इन्ट्रान्स इक्जाममा आउने हो। किनभने हाम्रो मेन फोकस यही महानगरमा 10 क्लाससम्मको मात्रै आउने हो र 10 क्लाससम्मको हामीले 8, 9, 10 को सबै सिलेबस कभर गराइदिन्छौँ र त्यहीँबाट सबै क्वेसन आइहाल्छ। त्यसैले तपाईँले यो नसोच्नुहोस् कि यति कम पैसामा कस्तो प्रिपरेसन हुन्छ होला, फुल प्रिपरेसन हुन्छ, यहीमा मात्रै भर परेर भइहाल्छ। तपाईँले बाहिर कुनै बुक सुक केही किन्नु पर्दैन, हामीले सबै कुरा प्रोभाइड गर्छौँ, त्यहीँबाट तपाईँको फुल प्रिपरेसन भइहाल्छ महानगरको लागि र नाम निकाल्नबाट कसैले रोक्न सक्दैन। मात्रै लाइभ क्लास त गराउँदैन, त्यसको सँगसँगै हामीले नोटहरू, डेली इक्जाम, विकली इक्जाम सबै गराउँछौँ। विकली इक्जाम त एकदम जरुरी भइहाल्यो, किनभने तपाईँले डाइरेक्ट इक्जाम दिन जानुभयो भने तपाईँलाई त गाह्रो पर्न सक्छ अब प्र्याक्टिस नभएपछि। त्यसैले हामीले सबै शनिबार के गर्छौँ, जस्तो महानगरमा इक्जाम हुन्छ त्यही मोडेलमा हामी सधैँ शनिबार इक्जाम गराउँछौँ। त्यो सधैँ दिनुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ इक्जाम दिन जाँदा। र हामीले नोटहरू, क्वेसन ब्याङ्कहरू त प्रोभाइड गर्छौँ नै, पास्ट इयर क्वेसनहरू त दिन्छौँ नै, त्यसमा टेन्सनै भएन। र लाइभ क्लास छुट्यो भने रेकर्डेड भिडियो पाइहाल्नुहुन्छ। हाम्रो क्लास नयाँ क्लास 17 गतेबाट स्टार्ट हुनेछ, जोइन गरिहाल्नुहोस्। यो मात्रै 17 गतेसम्ममा जोइन गर्नुभयो भने 500 हो, नत्र 1000 लाग्छ है यसपछि। र हामीले टोटल सिलेबस पहिले कम भनिदिन्छु, सिलेबस कभर गराउँछौँ। हाम्रो क्लास रेगुलर हुन्छ। यस्तो अब कहिले हुने नहुने धेरै मान्छेहरूको यस्तो हुन्छ कि जोइन गरेको हुन्छ यस्तो अरू अरू कहाँ कहाँ, र त्यहाँ क्लास कहिले हुन्छ कहिले हुँदैन, कस्तो हुन्छ, टाइम टेबल केही मिलेको हुँदैन। हाम्रो 3 घन्टा डेली क्लास हुन्छ, सेम टाइममा हाम्रो इभिनिङको छ। तपाईँले डिटेल अझै बुझ्नु छ भने यहाँ वाट्सएपमा सोध्न सक्नुहुन्छ। धेरै कुरा नगरिकन अब हामी स्टार्ट गरौँ म्याथको क्वेसन। सबै पढाए जस्तै क्वेसन त एकदम इजी हुन्छ, म्याथको त टेन्सनै लिनु पर्दैन, 30 को 30 मार्क्स आइहाल्छ। यहाँ हेर्नुहोस् के छ, what is the volume of cone with radius k and vertical height y। एउटा कोन, अब कोन तपाईँलाई थाहा छ, बर्थडेमा मान्छेले टोपी जस्तो लगाएको हुन्छ अथवा आइसक्रिमको कोन तपाईँलाई थाहा छ यस्तै सेपको हुन्छ। यसको के दिएको छ भने अर्धव्यास रेडियस यानि कि बेसको रेडियस दिएको छ र यसको हाइट दिएको छ। त्यति बेला यसको आयतन सोधेको छ। हामीले याद गरेको हुन्छौँ, सोलीको नेपालीमा भन्छ र इङ्ग्लिसमा कोन, त्यसको भोल्युम के 1/3 पाई आर स्क्वायर एच। रेडियस यदि आर छ भने यहाँ आर र यो के भयो, सरी यो के भयो हाइट। अब यो रेडियस भनेको आर छ भने हामीले आर राखेको छौँ, हाइट एच छ भने एच राखेको छौँ। त्यसको बदला अब जे दिएको छ त्यो राख्छु। अहिले दिएको के हो, अर्धव्यास के, आर बराबर के छ, के छ, र हाइट बराबर एच बराबर के छ, वाई छ भन्नाले यहाँ वाई राख्छौँ। अब राखौँ त आर को ठाउँमा के रे, आर को ठाउँमा हामी राख्छौँ के र एच को ठाउँमा राख्छौँ वाई भन्नाले यो राख्दाखेरि हाम्रो ठ्याक्कै कहाँसँग मिल्यो हेर्नुहोस् त बी नम्बरमा 1/3 पाई के स्क्वायर वाई छ भन्नाले हाम्रो बी नम्बरको सही आन्सर भयो, एकदम सजिलो। अब जाऊँ यो क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, 20 x y z 40 के हो रे? अङ्कगणितीय अनुक्रम हो भनेर भनेको छ। भन्नाले हामीले यो सिक्वेन्स एन्ड सिरिज च्याप्टरको क्वेसन हो, च्याप्टर वाइज पढ्दा त यस्ता क्वेसन कति गर्छौँ कति गर्छौँ, यो त हाम्रो धेरै सिम्पल भइहाल्यो। त्यसको सामनेमा हेर्नुहोस्, यो हाम्रो के छ, एउटा अर्थमेटिक सिक्वेन्स हो। नेपाली इङ्ग्लिस दुइटैमा पढ्छौँ, टेन्सन लिनु पर्दैन। तपाईँले क्वेसन पनि दुइटैमा आउने हो। म पनि सरकारी स्कुलबाटै पढेको छु, त्यसैले मलाई पनि दुइटै आउँछ, किनभने 10सम्म सरकारी, त्यसपछि त इङ्ग्लिसमा पढ्नै पर्छ, इङ्ग्लिस नेपाली दुइटै आइहाल्छ, टेन्सन गर्नै पर्दैन। अब हेर्नुहोस्, यो हाम्रो के छ रे? अर्थमेटिक सिक्वेन्स छ। अब त्यसपछि हामीले निकाल्नु छ वाइको भ्यालु। अर्थमेटिक सिक्वेन्स भनेको के हो रे? यिनीहरूको डिफरेन्स के हुन्छ? सेम हुन्छ। अब मैले यहाँ लेखेँ के छ, 20 छ, एक्स छ, वाई छ, जेड छ अनि लास्टमा 40 छ। यो हाम्रो के हो? अर्थमेटिक सिक्वेन्स हो। अर्थमेटिक सिक्वेन्सको पहिलो टर्म यो भयो, जसलाई हामीले एले डिनोट गर्छौँ। यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म र यो लास्ट हाम्रो फिफ्थ टर्म छ। हेर्नुहोस्, हामीलाई वाइको भ्यालु निकाल्नु पर्यो भन्नाले थर्ड टर्म हामीलाई निकाल्नु पर्यो। हामीलाई थाहा छ जेनरल टर्मको फर्मुला कति सजिलो के छ अरे अर्थमेटिकको, a plus n minus 1 into d। हामीलाई हेर्नुहोस् थर्ड टर्म वाइको भ्यालु निकाल्नु छ। थर्ड टर्मको के हुन्छ, त्यसको अनुसार जेनरल टर्ममा अब एनको ठाउँमा 3 राखेर हेरौँ, ए थाहा छ 20 प्लस हेर्नुहोस् हाम्रो एनको ठाउँमा कति राख्छौँ, अहिले 3 थर्ड टर्म निकालिरहेको छौँ भने 3 माइनस 1 र डिफरेन्स जुन हामीलाई अहिले थाहा छैन भन्नाले डिफरेन्सको डी नै राखौँ, 20 यो घटाउनुहोस् प्लस 2d, यानि कि हाम्रो यो T3 भनेको वाई हो, वाई बराबर हाम्रो अहिले एन्सर आएन, अहिले आयो 20 प्लस 2d। हामीले डिफरेन्स यदि थाहा भयो भने मात्रै निकाल्न सक्छौँ। अब हामीलाई डिफरेन्स चाहियो, डिफरेन्स कहाँबाट निकाल्ने त? हेर्नुहोस् हाम्रो लास्ट टर्म यानि कि T5 दिएको छ 40 भन्नाले T5 भन्नाले के हुन्छ, यसमा पनि हाम्रो फर्स्ट टर्म ए भनेको 20 प्लस T5 निकाल्दैछु त त्यसैले 5 हाम्रो एन भयो माइनस 1, डिफरेन्स थाहा छैन निकाल्नु पर्छ। हेर्नुहोस् हाम्रो यो T5 त थाहा छ, T5 कति हो रे 40। अब 40 हो भने हामी कति राख्छौँ, यो 40 राखिहाल्छौँ, is equal to 20, यो गर्नुहोस् कति हुन्छ 4d। Calculation अझै गर्नुहोस्, यो 20 यता आउँदा घट्छ 40बाट र 20 हुन्छ 4d र d is equal to कति हुन्छ, यो 4ले 20मा डिभाइड गर्दाखेरि 5 आउँछ। हेर्नुहोस् डिफरेन्स आइसक्यो, यहाँ भ्यालु राख्छौँ, एन्सर हाम्रो अब मजाले कति आयो 30। कति सजिलो, हामीले यो 1 मिनटमै गर्न सक्छौँ। तपाईँलाई थाहा छ 2 घन्टा समय दिन्छ, 100वटा क्वेसन हुन्छ, इङ्ग्लिसको साइन्सको त 30 सेकेन्डमै एन्सर आइहाल्छ। त्यसैले म्याथमा 1 मिनट नलागेर 2 मिनट पनि लाग्यो भने कुनै कुनैमा, र कुनै कुनैमा 3 मिनट पनि लाग्यो भने केही फरक पर्दैन, सबै क्वेसन एकै खालको हुँदैन। अब जाऊँ अर्कोमा, यहाँ हेर्नुहोस् फेरि एउटा आयो। तपाईँले सिक्वेन्स एन्ड सिरिजको एउटा मात्रै होइन, दुईवटा तिनवटा क्वेसन पनि आउन सक्छ। एउटा च्याप्टरबाट एउटै आउँछ भन्ने छैन, जुन धेरै ठुलो च्याप्टर छ 3वटा क्वेसन, चारवटा त आउँदैन, 3वटासम्म आउन सक्छ, कुनैबाट एउटा पनि आउन सक्छ। यहाँ हेर्नुहोस् के छ, एउटा हामीलाई फेरि दिएको छ सिक्वेन्स, यहाँ केही भनेको छैन। अब हामीलाई के भनेको छ, यो कुन पद हो, कुनै सिक्वेन्स दिएको छैन र हामीलाई भनेको छ यो कुन नम्बरको पद हो। हामीलाई थाहा छ कि 5 फर्स्ट टर्म हो, 10 के हो रे सेकेन्ड टर्म हो, र 15 के हो रे थर्ड टर्म हो। यहाँ कुनै हामीले सिक्वेन्स बनाएको छैन, न अर्थमेटिक बनाएको छ न जियोमेट्रिक बनाएको छ। त्यति बेला हामीले आफै हेरेर थाहा पाउनुपर्छ। हेर्नुहोस् फर्स्ट टर्मबाट सेकेन्ड जाँदा के भएछ, 5ले बढेको छ। अब फर्स्टबाट सेकेन्ड र सेकेन्डबाट थर्ड जाँदा फेरि 5ले बढाएको छ। भन्नाले यहाँ डिफरेन्स के छ, सेम छ। डिफरेन्स सेम छ भनेपछि यो के हो, अर्थमेटिक सिक्वेन्स नै हो। र अर्थमेटिक सिक्वेन्स हुने बित्तिकै हामी सबै फर्मुला अब अर्थमेटिक सिक्वेन्सवाला लगाउँछौँ। सिक्वेन्समै प्लसले एड गराएको छ भने त्यो सिक्वेन्सलाई सिरिज भन्छ। च्याप्टर वाइज पढ्दा त त्यो कुराहरू गरिहाल्छौँ, अहिले यो सिरिज हो। अब यो 65 कुन पद हो त, यो 65 कति नम्बरमा आउँछ त, यो 65 जुन छ यो कति नम्बरमा आउला त, यो टिएन कति नम्बरको हो त, त्यही हामीलाई निकाल्नु पर्यो। कति सजिलो, हामी निकालिहाल्छौँ नि। टिएन is equal to के हुन्छ, a plus n minus 1 into के अरे डी। अब भ्यालुहरू पुट गरौँ, टिएन निकाल्नै छ, टिएन निकाल्नु छैन। यहाँ हेर्नुहोस्, टिएन भनेको हाम्रो के भयो? टर्म भयो। कति नम्बरको टर्म भनेको कति नम्बरको निकाल्नु छ, कुन पद हो भन्नाले के यन निकाल्नु छ। र टिएन भनेको लास्ट टर्म जुन दिएको छ त्यो भयो है, त्यसमा झुकिनु हुँदैन। टिएन भनेको के हो? जुन हाम्रो लास्ट टर्म दिएको छ नि त्यो हो। र यन भनेको के हो? यन भनेको अब त्यो कति नम्बरमा पर्छ त्यो हामीलाई निकाल्नु छ। अब यो टिएन भनेको कति हो रे? 65 हो। यो लास्ट टर्म बुझ्दा नि भयो, अहिले दिएको यो लास्ट टर्म हो, जुन कति नम्बरमा छ त्यो हामीलाई निकाल्नु पर्यो। अब ए भनेको 5 दिएकै छ, त्यस्तै यन भनेको हामीले निकाल्नु छ कति नम्बरमा पर्छ त यो 65। अब त्यसपछि डिफरेन्स त हेरिसक्यो हामीले, यहाँ 5 5ले बढिरहेको छ भन्नाले डिफरेन्स 5 भयो, नत्र यसरी पनि निकाल्न सक्नुहुन्छ डिफरेन्स। डिफरेन्स is equal to के हुन्छ? TN minus TN minus 1 भन्नाले यहाँ यदि सेकेन्ड टर्म राख्नुभयो भने त्यसमा के घरले घटाउनु पर्छ? सेकेन्ड टर्म भन्दा एक अगाडि भन्नाले फर्स्ट टर्मले घटाउनु पर्छ। यसरी हाम्रो डिफरेन्स आउँछ। अब यहाँ भ्यालुहरू पुट गरिसकेपछि क्यालकुलेसन गर्नुहोस् त। यो गर्दाखेरि हेर्नुहोस् के हुन्छ, 5n minus 5, यो माइनस 5 प्लस 5 कट्यो र यो हाम्रो n is equal to कति हो? यो 5ले डिभाइड गर्नुहोस्, 13 हाम्रो एन्सर आयो। बिना क्यालकुलेटर केही गर्नु पर्दैन, एन्सर आइहाल्छ। डी नम्बरको 13, क्यालकुलेटर लान पनि दिँदैन महानगरको इक्जाममा है। अब जाम अर्को क्वेसन, यदि एउटा सङ्ख्याको वर्गबाट 11 घटाउँदा कति रे 38 रहन्छ। के भनेको छ? एउटा सङ्ख्या छ, त्यो सङ्ख्यामा के गर्यो? क्वेसन राम्रोसँग पढ्नुपर्छ। एउटा सङ्ख्या छ जसमा के गर्यो? त्यसको वर्गबाट 11 घटाउँदा भन्नाले त्यो सङ्ख्यालाई मैले एक्स मानिदिएँ, त्यसको वर्ग भनेको छ त्यसले स्क्वायर गरिदिएँ, स्क्वायरबाट 11 घटाउँदा, इङ्ग्लिसमा पढ्नु है इङ्ग्लिसवालाहरूले, नत्र फेरि बुझ्न गाह्रो हुन्छ, नेपालीवालाले नेपालीमा पढ्नुहोस्। Is equal to कति रे? त्यो घटाउँदाखेरि के हुन्छ रे? त्यो सङ्ख्या 38 हुन्छ भने अब त्यो सङ्ख्या पत्ता लगाओ, यो सङ्ख्या पत्ता लगाओ। If 11 is subtract from a square of the number, the result is 38, find the number. Calculation गर्छौँ, एन्सर आइहाल्छ नि, कति सजिलो। हेर्नुहोस् त, यो 38, यो माइनस 11 उता जाँदा प्लस 11, एक्स स्क्वायर यो कति भयो 49। र तपाईँलाई थाहै छ स्क्वायर उता जाँदा के हुन्छ? रुटमा चेन्ज हुन्छ। कुन रुटमा? स्क्वायर रुटमा चेन्ज हुन्छ। र स्क्वायर रुटबाट कसरी निस्किन्छ त? यो 49लाई स्क्वायर रुटबाट निकाल्न त पहिला स्क्वायर रुटलाई त स्क्वायरले काट्छ, स्क्वायर अब यसलाई बनाऊँ, यो हाम्रो 5 छ, प्लस 7 को स्क्वायर गर्दा नि 49, माइनस 7 को स्क्वायर गर्दा नि 49 भन्नाले यस दुइटैको स्क्वायर गर्दा 49 हुन्छ। मैले स्क्वायर किन गरेको हो? किनभने स्क्वायरले नै रुटलाई काट्छ र यसरी हाम्रो एक्सको भ्यालु आयो प्लस माइनस 7 भन्नाले हाम्रो सी नम्बरको सही एन्सर भयो। यसरी गर्दा नि हुन्छ, धेरै मान्छे कन्फ्युज छ भने स्क्वायर के गर्ने रे? स्क्वायरिङ के गर्दा बोथ साइड गरेर पनि यो रुट हटाउँदा हुन्छ पहिला, र रुट हटाइसकेपछि के रे सरी स्क्वायरिङ बोथ साइड यहाँ होइन, यहाँ गर्ने के रुट दुवै साइड गरिदिने, के रे रुट दुवै साइड गरिदिने, त्यो गर्दा नि भयो, नत्र यही तरिकाले गर्दा नि भयो, जुन गरे नि उही एन्सर आउने हो। र हाम्रो एन्सर प्लस माइनस 7 आयो। अझै सुन्नुहोस्, यसपालि त 2081मा यस्तो क्वेसन सोधेको थियो, सेम क्वेसन 2082मा आउँछ। र यदि भनिदियो कि यदि एउटा सङ्ख्या यहाँ मात्रै भनेको छ, नेचुरल नम्बर भनिदियो भने यो के अरे यदि एउटा नेचुरल नम्बरको वर्गबाट त्यस्तो भनिदियो भने, प्राकृतिक सङ्ख्याको वर्गबाट भनिदियो भने, यहाँ मात्रै नम्बर नभनेर नेचुरल नम्बर भनिदियो भने त्यति बेला हाम्रो एन्सर यो प्लस माइनस 7 नभएर 7 भइहाल्थ्यो। त्यो पनि ध्यानमा राख्नुपर्छ है, त्यस्तो झुक्क्याउने आउँछ। किन? किनभने हामीले नेचुरल नम्बर पढेको छौँ, नेचुरल नम्बर जहिले पनि प्लसबाट मात्रै स्टार्ट हुन्छ, प्लस 1बाट, यसमा नेगेटिभवाला नम्बर आउँदै आउँदैन, त्यसैले यहाँ नेगेटिभवाला लिनु पर्दैन थियो यदि नेचुरल नम्बरको प्राकृतिक सङ्ख्याको कुरा गरेको भए। तर यहाँ त्यतिकै नम्बर भनेको छ भने हामीलाई थाहा छ कुनै चिजको यो 49 को अब हामीले स्क्वायर गर्दाखेरि यो 49 को स्क्वायर होइन, हामीले यो प्लस 7 को स्क्वायर गर्नुहोस्, क्यालकुलेटरमा 49 नै आउँछ, माइनस 7 को स्क्वायर गर्नुहोस्, हाम्रो क्यालकुलेटरमा 49 नै आउँछ, किनभने यो माइनस दुईचोटि मल्टिप्लाई भएर प्लस नै हुने हो भन्नाले त्यसैले यो 49 भनेको त प्लस 7 पनि हो, 49 भनेको माइनस 7 को नि स्क्वायर हो। त्यसैले दुईटै हामीलाई लिनुपर्छ है कुनै पनि क्यालकुलेसन गर्दाखेरि, जसमा कन्फ्युज नहुने। अब जाम यो क्वेसन, आमा छोरीको, इङ्ग्लिसमा पनि पढ्नुहोस् नेपालीमा पनि पढ्नुहोस्, जेमा मन लाग्छ, म इङ्ग्लिसमा अहिले पढिदिएँ। The present age of mother and daughter is के अरे 45 and 15 years respectively, what is the sum of their age after 10 year. के अरे मदरको एज कति रे अहिलेको 45 वर्ष, त्यसको छोरीको कति छ अरे 15 वर्ष। अब 10 वर्षपछि, यानि कि फ्युचरको कुरा गरिरहेको छ, 10 वर्षपछि आमा छोरीको उमेरको सम कति होला त भन्नाले 10 वर्षपछि आफ्टर के अरे 10 इयर्स के हुन्छ, आमा पनि अलि बुढी हुन्छ, छोरी पनि अलि अब के हुन्छ बुढी हुन्छ भन्नाले अलि धेरै उमेर हुन्छ। 10 वर्षपछि फ्युचरमा त उमेर बढ्दै जान्छ। त्यसैले 10 वर्ष भनेको छ भने के गर्ने, दुवैमा 10 वर्ष जोडिदिने, किनभने 10 वर्षपछि त यसको 10 वर्ष, जस्तै मेरो 2082मा एक्स उमेर छ भने अब 2092मा एक्स प्लस 10 भइहाल्छ, 10 वर्ष बढिहाल्छ। त्यसैले 10 मैले जोडिदिएँ, जोड्दाखेरि कति भयो 45बाट 10 जोड्दाखेरि 55 इयर्स भयो। त्यस्तै गर्ल्सको पनि कति भयो, त्यसको छोरीको कति भयो, अब 25 इयर्सबाट बच्चाबाट अब के बिहे गर्ने उमेर पुगिसक्यो भन्नाले 25 इयर भइसक्यो। अब हामीलाई यी दुईटाको सम सोधेको छ, जोड्नुहोस् कति हुन्छ, 50 20 70 80, 5 5 10 80 वर्ष भयो भन्नाले डी नम्बरको हाम्रो सही एन्सर भयो जोड्दाखेरि है। अब जाम अर्को क्वेसनमा, यहाँ के भनेको छ, दिएको समीकरण इङ्ग्लिस नेपाली दुइटैमा पढ्नुहोस्। यहाँ हामीलाई एउटा के दिएको छ, which one is quadratic के अरे which one is quadratic equation in which the value of y are 2 and -1। यहाँ हामीलाई क्वाड्रेटिक इक्वेसन दिएको छ, अप्सनमा क्वाड्रेटिक इक्वेसन दिएको छ र हामीलाई भनेको छ यो क्वाड्रेटिक इक्वेसनको यहाँ मध्ये कुन सही क्वाड्रेटिक इक्वेसन छ जसको के अरे रुट्सहरू यो 2 -1 हुन्छ। यो हामीले क्वाड्रेटिक इक्वेसन पढ्दा पढिसकेकै क्वेसन हो। के अरे हाम्रो यदि के अरे क्वाड्रेटिक इक्वेसनको के अरे रुट्सहरू दिएको छ, रुट्स भन्नाले अब अल्फा बिटा, रुट्स भन्नाले के वाइको भ्यालु है, त्यो अल्फा र बिटाले हामीले जेनरली डिनोट गर्छौँ। यदि दुईटा दिएको छ जे पनि दिन सक्छ, अहिले 2 र -1 दिएको छ। अब यस्तो बेलामा हामीले यसको हामीले सही क्वाड्रेटिक इक्वेसन के हो कसरी पत्ता लगाउने त, हामीले जेनरल फर्मुला थाहा छ के अरे यहाँ वाई को वाई भेरिएबल राखेको छ भने वाई नै राख्नु, एक्स राखेको भए एक्स राख्थ्यो हामी, जे राखेको छ त्योमै हामी जेनरल फर्मुला बनाइदिउँ। के हुन्छ अरे वाई स्क्वायर माइनस के अरे जे रुट्स दिएको छ त्यो दुईटालाई जोड दिने अनि इन्टु वाई र त्यसपछि प्लस जे दुईटा रुट्स दिएको छ त्यसलाई मल्टिप्लाई गरिदिने is equal to 0। यो नै यसको जेनरल इक्वेसन हो। यदि दुईटा रुट्सहरू दिएको छ भने त्यो दुईटा रुट्सहरूको भ्यालु राख्छौँ, त्यो दुईटा वाईको भ्यालु राख्छौँ र जे आउँछ त्यसमा हामी टिक लगाइदिन्छौँ। क्यालकुलेसन गरौँ त कति सजिलो, वाई स्क्वायर माइनस दुईटा रुट्सहरू के छ 2 -1 छ, 2 माइनस यो प्लस छ र यो बिटाको ठाउँमा -1 है, यो अर्को रुट्स पुरै 1 मात्रै नभएर -1 छ, त्यसैले -1 राख्नु पर्यो। त्यस्तै यहाँ 2 into -1 is equal to 0। Calculation गरौँ, वाई स्क्वायर यो माइनस र हेर्नुहोस् यहाँ प्लस माइनस के माइनस भन्नाले 2बाट 1 घट्दा 1 भयो र यहाँ वाई पनि छ र 1 वाईलाई हामीलाई थाहा छ कन्सट्यान्टमा 1 लेख्नु पर्दैन भन्नाले 1 वाई होइन त्यतिकै वाई लेख्नुपर्छ र 2 इन्टु -1 के हुन्छ -2 र -2 र यहाँ त अगाडि प्लस थियो त्यसैले -2ले प्लसलाई पनि माइनसमा चेन्ज गरेर त्यतिकै -2 is equal to हाम्रो के भयो 0 भयो भन्नाले हाम्रो सही आन्सर कहाँ छ सी नम्बरमा छ, सी नम्बरको सही आन्सर भयो। कति सजिलो, त्यसैले यो क्वाड्रेटिक इक्वेसनहरू पढ्दाखेरि त आइहाल्छ, कति सजिलो। अब हेर्नुहोस् यो क्वेसन यहाँ के भनेको छ, यस्तो क्वेसन छ, क्युब रुट छ र तल हामीलाई केही रुटमा दिएको छैन भने यो स्क्वायर रुट छ, 729को पावरमा के छ -3 छ। इन्डिसेस च्याप्टर पढ्दाखेरि यस्ताहरू धेरै गर्ने नै छौँ। अब हेर्नुहोस् यसमा यो रुट अन्डर भित्र के छ 729को पावरमा -3। अब -3 छ भने मैले के गर्छु भने चाहिँ यो रुटलाई पहिला हटाउँछु। रुटलाई कसरी हटाउने त अब यहाँ सिक्नुहोस्, मैले इन्डिसेस च्याप्टर पढाउँदा सबै रुल सिकाउँछु तर यहाँ काम लाग्ने अहिले सिकाइदिन्छु। हेर्नुहोस् एउटा रुट छ, रुटको पावर केही छैन भने 2 हुन्छ।
भनेर तपाईले सोच्नुपर्छ, बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, 2 बाहेक अरू भयो भने लेखेकै हुन्छ, यहाँ 3 छ भने लेखेकै छ, यहाँ केही लेखेको छैन भने 2 छ भनेर बुझ्नु, 2 बाहेक अरू सबै लेखेको हुन्छ। अब हेर्नुहोस्, यहाँ केही रुटको पावर छ र भित्र केही कुरा छ र जसको पनि केही पावर हुन्छ नै, केही लेखेको छैन भने यदि 5 मात्रै लेखेको छ भने यसको पावर कति होला, केही छैन भने 1 हुन्छ भनेर तपाईले बुझ्नु पर्यो। अब यस्तो केसमा के हुन्छ, रुट हटाउनु छ भने यहाँ जे छ त्यसको पावरमा के गर्नुपर्छ, जसको पावरमा यसको पावरले डिभाइड गरिदिनु पर्छ, यसरी रुट हट्छ। अब हेर्नुहोस्, यहाँ पनि त्यही कुरा गर्छौँ। यो के छ, 729, यसको पावरमा -3 छ, -3मा के गर्छौँ, यहाँ के छ, यहाँ केही लेखेको छैन भन्नाले 2 होला, 2ले के गर्छौँ, डिभाइड गरिदिन्छौँ, यो भयो। अब त्यसपछि हामीले के गर्छौँ, यो हाम्रो 729मा यसरी डिभाइड गर्यो। मैले के गर्छु, यहाँ पनि यो रुटलाई नै हटाउँछु। यो रुट हटाउँदा नि यो 729मा के गर्छु, यसको पावरमा -3/2 छँदै थियो, त्यसमा मैले डिभाइड अझै 3ले पनि गर्छु, किनभने यो रुट पनि हटाउनु छ भन्नाले डिभाइड बाई 3, यसमा फेरि डिभाइड बाई 3 गर्दा यो यहाँ फेरि मैले 3ले डिभाइड गरिदिएको है। यो 3 तल राख्नु भनेको डिभाइडै गर्नु हो, यो 3ले मैले यसरी सेम रुल लगाएर अहिले पनि डिभाइड गरिदिएँ। यसरी गर्दाखेरि हाम्रो कति आयो रे, 729को पावरमा के रे, एउटा 3 3 त कट्यो र हाम्रो आयो के -1/2। अब तपाईँले भन्नुहुन्छ 729 यो आएको छ, 729को पावरमा -1/2। अब भन्नुहुन्छ सर यस्तो त अप्सनमै छैन, त्यसैले यसलाई अब के गर्ने, अझै सोल्भ गर्ने। 729 भनेको के हो, 729 भनेको 27को स्क्वायर हो, 27 इन्टु 27 गर्नुहोस्, 729 नै हुन्छ। 27को स्क्वायर मैले गरेँ, 729 नै हो, त्यसैले गर्न पाउँछु। त्यसपछि यसको पावरमा के छ, -1/2 छ। अब हेर्नुहोस् के हुन्छ त, यो 27को स्क्वायर छ र यसको होल पावरमा -1/2 छ भने, यस्तोमा छ भने यो पावर के हुन्छ, मल्टिप्लाई हुन्छ, सबै कुरा इन्डिसेजमा पढ्छौँ त्यसको रुल पढ्दा, भन्नाले 27 इन्टु 2 इन्टु -1/2 हुन्छ। यो मल्टिप्लाई र डिभाइडमा थियो कट्यो र हाम्रो एन्सर कति आयो, 27को पावरमा -1। अहिले पनि एन्सर हेर्दा मिल्दैन, किन मिल्दैन, किनभने हामीले ठ्याक्कै हेर्दाखेरि यस्तो पाएनौँ, तर हामीलाई थाहा छ पावरमा -1 छ भने हामी के गर्छौँ, यसलाई रेसिप्रोकल गर्छौँ। पावरलाई पुरै हाम्रो पावरमा माइनस छ भने यसलाई तल ल्याउँदाखेरि यसको पावरको साइन चेन्ज हुन्छ र यो के भइहाल्छ, 27को पावर +1 र 27को पावर +1 लेख्नु पर्दैन, एउटा मात्रै पावर यदि 1 आयो भने लेख्नु पर्दैन, -1 आयो भने लेख्नु पर्छ, तर 1 आयो भने लेख्नु पर्दैन। भन्नाले हाम्रो एन्सर 1/27 बी नम्बरको भइहाल्यो। अब जाऊँ अर्कोमा, यो क्वेसन हेर्नुहोस्, इन्डिसेजको फेरि यो पनि क्वेसन छ। यसमा हामीलाई के दिएको छ, 1 बाई ए को पावरमा यम को होल पावरमा n divide sorry equal to A को पावर एक्स। कति सजिलो, होलको पावरमा छ भने यसको पनि पावर 1 को पावर पनि यन हो, ए को पावर यम को पावर पनि के हो, यन हो। भन्नाले हामी यसलाई के गर्न सक्छौँ, 1 को पावर यन। तपाईलाई इन्डिसेजको रुल पढ्दा थाहै भइहाल्छ, 1 को पावरमा जे जति भयो नि लास्टमा एन्सर 1 नै आउने हो, यानि कि 1 को पावरमा यन भनेको 1 नै हो। र ए को पावरमा यम छ र त्यसको होल पावरमा यन छ भने पावर के हुन्छ, मल्टिप्लाई हुन्छ। भन्नाले ए को पावर यम इन्टु यन भयो is equal to ए को पावर एक्स। त्यसपछि हामीले यो पुरै टर्मलाई के गर्छौँ, डिभाइडबाट अब माथि लग्छौँ। के गर्छौँ, जस्तै हामीले अगाडि तलबाट सरी माथिबाट तल गर्दा यहाँ साइन चेन्ज भएको थियो, यो -1 +1मा चेन्ज भएको थियो। त्यस्तै यहाँ हामी फेरि के गर्छौँ, माथिबाट तल सरी तलबाट माथि गर्छौँ, त्यति बेला पनि साइन चेन्ज हुने हो। साइन चेन्ज भएर अहिले प्लस थियो भने के हुन्छ, अब माइनस हुन्छ। भन्नाले ए को power minus m into n is equal to A को पावर एक्स। अब इन्डेक्सको रुल अझै थाहा छ, यदि बेस मिल्यो भने के गर्छौँ, पावरलाई इक्वेट गर्न सक्छौँ। भन्नाले बेस मिल्यो, बेस लेख्नु पर्दैन, एकैचोटि पावरलाई इक्वेट गर्नुहोस्। भन्नाले एन के अरे minus m n is equal to के आयो, एक्स। र हामीलाई चाहिएको एक्सकै भ्यालु हो भन्नाले x is equal to minus m into n आयो, जुन हाम्रो डी नम्बरमा सही एन्सर छ है। कति सजिलो हेर्नुहोस् त। अब हेर्नुहोस् यो क्वेसन इङ्ग्लिस नेपाली दुइटैमा छ। के भनेको छ, यो एफएक्स हो, एफ उता गएको छ। Fx and px are two polynomials, दुईटा अब समीकरणहरू केही दिएको होला। त्यसपछि if there is no common factor to both polynomials, what will be their lowest common factor? LCM के होला? दुईटा हामीलाई एफएक्स र के छ र पिएक्स छ। यदि यसको कमन फ्याक्टरहरू केही मिलेन भने त्यति बेला एलसिएम के हुन्छ तपाईले सम्झिराख्नु पर्यो कि दुईटाको यदि एउटा पनि कमन फ्याक्टर छैन भने यसको एलसिएम दुईटाको मल्टिप्लाई हुन्छ भन्नाले सी नम्बर। कसरी सर, त्यो पनि मनमा लाग्न सक्छ, तपाईले निकालेर हेर्नुहोस्। हामीले एलसिएम र एचसिएफ त च्याप्टर वाइज पढ्दाखेरि सिकाउने नै छौँ, छुट्टै एउटा च्याप्टरमा धेरै निकाल्छौँ। त्यति बेला हामीलाई थाहा छ एलसिएम भनेको common factor into remaining factor. अहिले भनेको छ यो एफएक्स र पिएक्स यस्तो पोलिनोमियल्सहरू छ जसको एउटा पनि फ्याक्टरहरू मिल्दैन। भन्नाले कस्तो हुन सक्छ त, जस्तै मैले एक्स प्लस 1 र एक्स माइनस 1 एउटा दुईटा मैले पोलिनोमियल्स लिए, यिनीहरूको हेर्नुहोस् एउटा पनि फ्याक्टर मिलिरहेको छैन भने एलसिएम लिँदाखेरि के हुन्छ, यो दुईटै मल्टिप्लाई हुन्छ, एलसिएम लिन त आउँछ, त्यसरी हुन्छ। अब जाम अर्को, फेरि कमन भयो भने त कमन फ्याक्टर एउटै लेख्नुपर्छ, मल्टिप्लाई गर्नु पर्दैन, त्यो पनि तपाईँलाई थाहा छ, थाहा छैन भने च्याप्टर वाइज पढ्दा थाहा भइहाल्छ। अब यहाँ हेर्नुहोस् एक्सको मान हामीलाई पत्ता लगाउनु पर्यो, के दिएको छ एकदम सजिलो, यो तेस्रो क्वेसन हो, इन्डिसेस च्याप्टरको धेरै क्वेसन आउँछ। हेर्नुहोस् अब कसरी निकाल्ने, हेर्नुहोस् धेरै तरिका छ। एउटा तरिका के छ, तपाईँले यहीँको अप्सनकै भ्यालु पुट गर्ने, त्यहाँ पुट गरेर एकचोटि 2 पुट गरेर, एकचोटि 3 पुट गरेर हेर्नुहोस्, एकचोटि 4, एकचोटि 5, र यदि दुई साइड इक्वल जुन भ्यालु पुट गरेर आयो त्यो नै सही एन्सर हुन्छ। जस्तै अहिले 2 पुट गरेर आइहाल्छ, 2 प्लस 1 3, यानि 3 को पावर 3 भनेको के हो 27 हो, इक्वल भइहाल्छ। भन्नाले हामी हेरेर नै टिक लगाउन सक्छौँ। सोल्भ गर्न पनि सिकाइदिन्छु, हेर्नुहोस् यसलाई सोल्भ गर्नुहोस्, इन्डिसेसको सबै रुल लगाइदिउँ। 27 भनेको 3 को पावर क्युब हो, बेस मिल्यो, पावरलाई इक्वेट गरौँ, पावरलाई इक्वेट गर्दाखेरि एक्स is equal to कति आयो 2 आयो। हेर्नुहोस् जसरी निकाल्नुहोस् एन्सर उही आउँछ। अब जाऊँ अर्कोमा, यहाँ हामीलाई यो ट्रिगोनोमेट्रीको क्वेसन छ। ट्रिगोनोमेट्री हेर्ने बित्तिकै मान्छेले सोचिहाल्छ ओपिटी म्याथ सरले भनेको थियो क्वेसन आउँदैन, तर यहाँ त क्वेसन साइन कोस लगाएर गरिरहेछ भन्नाले यो त हाम्रो ओपिटीको आइसक्यो। तर होइन, हामीले यो पनि कम्पलसरी म्याथमा पढ्नुपर्छ, लास्ट च्याप्टर ट्रिगोनोमेट्री हो जसमा पढ्नुपर्छ, त्यसैले हामी पनि पढाउँछौँ र तपाईँलाई त्यो डराउनु पर्दैन, एकदम सिम्पल क्वेसन हुन्छ। अब हेर्नुहोस् यस्तो क्वेसन छ, यहाँ हामीलाई फिगर दिएको छ, the height of the pole including the lamp. यहाँ हेर्नुहोस् यो पोलको हाइट दिएको छ, कति दिएको छ 19.6 मिटर दिएको छ, मिटरमा छ है। र त्यसपछि मान्छेको हाइट यो के छ, तपाईँ जस्तो एउटा मान्छे छ जसको हाइट 1.6 मिटर दिएको छ। र त्यसपछि भनेको छ कि angle of elevation, angle of के रे, if the angle of elevation, angle of elevation भनेको हामीलाई पोलको अब टुप्पोमा हेर्नु पर्यो भने सिधा हेरेर त भएन, अब आँखालाई माथि गर्नु पर्यो। अब त्यही कति माथि गरेको छ त समान्तर लाइन भन्दा हाम्रो के रे होरिजेन्टल लाइन भन्दा अब कति माथि आँखा गरेको छ त्यही बिचको एङ्गल हो के, एङ्गल अफ इलिभेसन। अब त्यो कति दिएको छ 45 डिग्री। अब हामीलाई सोधेको के हो कि यो पर्सन, यो मान्छे यो पोलबाट कति टाढा थियो त। यहाँ हेर्नुहोस् पोल सिधा छ, पोल सिधा छ भने पर्पेन्डिकुलर यहाँ होला, एङ्गल यहाँ पनि 90 डिग्री एङ्गल होला। अब त्यसपछि हामीलाई हेर्नुहोस् टोटल हाइट कति दिएको छ 19.6 मिटर पोलको, र मान्छेको हाइट 1.6 मिटर छ भन्नाले यति मात्रै हाइट कति होला त त्यो भन्नुहोस् त। टोटल 19.6, मान्छेको कति छ 1.6 भन्नाले यति मात्रै निकाल्नु छ भने 19.6बाट 1.6 घटायो भने हाम्रो 18 मिटर आउँछ। अब त्यसपछि हाम्रो यहाँ हेर्नुहोस् यो सिडिएफ के भयो right angle triangle. Right angle ट्रायङ्गलबाट यो हामीलाई डिएफ थाहा छ, यो 45 डिग्रीको अगाडिको एङ्गल सरी लाइन डिएफ छ भन्नाले डिएफ भनेको के भयो यो हाम्रो पी भयो, पर्पेन्डिकुलर लाइन भयो, र पी थाहा छ कति रे 18 मिटर। हामीलाई यो अब बाँकी रहेको लाइन यो के हो बेस हो, बेस हामीलाई निकाल्नु पर्यो, यही त मान्छेदेखि पोलसम्मको दूरी निकाल्नु पर्यो, त्यो हामीलाई निकाल्नु पर्यो। अब हेर्नुहोस् र 90 को अगाडिको लागि एच भन्छ हाइपोटेनियस, जसको कामै छैन हामीलाई। अब हामी के गर्छौँ यो निकाल्छौँ, कसरी निकाल्छौँ त पी र बी को कुरा आएको छ, कुन रेसियो लगाउने? साइन कोस ट्यान सबै पढाउँछु, कुन रेसियो लगाउने? पी र बी को कुरा आएछ भने जहिले पनि ट्यान थिटाको युज गर्ने, जसको रेसियो के हुन्छ? पी बाई बी हुन्छ। भ्यालु पुट गरौँ, थिटा भनेको एङ्गल अफ इलिभेसन नै हो 45 डिग्री, पी भनेको 18, बी भनेको निकाल्नु छ। ट्यान 45 को भ्यालु यादै गराइदिन्छु 1 हुन्छ। कसरी याद गर्ने सबै टेक्निकहरू पनि भनिदिन्छु, टेन्सन गर्नु भएन। मैले क्रस मल्टिप्लाई गरेँ है, यो बी र ट्यान 45 भनेको 1, यानि कि 1 इन्टु बी कति भयो? बी भयो। र हाम्रो एन्सर लास्टमा कति आयो? 18 मिटर डी नम्बरको है। कति सजिलो, के गरेको छु यहाँ? बी इन्टु ट्यान 45, ट्यान 45 भनेको 1 हो, यानि कि 1 इन्टु बी, बी नै भयो है। त्यसरी बी को एन्सर हाम्रो 18 मिटर आयो। अब जाम अर्को क्वेसनमा। यहाँ हामीलाई हेर्नुहोस् के भनेको छ इङ्ग्लिसमा, कहाँ छ? In the given figure triangle RST triangle, तपाईहरुले सरकारीवालाले पनि इङ्ग्लिसको बानी बसाल्दै गर्नुहोस्, किनभने पछि सबै इङ्ग्लिस पढ्नुपर्छ। म पनि बिस्तारै बिस्तारै बसाल्दै गएँ र किनभने हामीलाई त नेपाली पढेर अब कामै छैन, पढाउन त सजिलोको लागि म भनिदिन्छु सबै कुरा नेपालीमा पनि, तर बानी बसाल्नुपर्छ है आफ्नो स्टुडेन्ट भएर, त्यसैले भनिरहेको छु, नत्र यस्तो। किनभने अहिले त क्वेसन त नेपाली इङ्ग्लिस दुइटैमा आउने हो, तर पछि गएर सबै इङ्ग्लिसमै पढ्नुपर्छ, नेपाली त कामै छैन। अब नयाँ कुराहरू पढ्नु छ भने सबै इङ्ग्लिसमा पढ्ने, नेपालीको काम छैन। अब यहाँ हेर्नुहोस् के छ रे, ट्रायङ्गल यो छ, के छ एसआरटी ट्रायङ्गल अथवा आरएसटी भनौँ, र एउटा यो वर्ग जस्तो नदेखिए नि, स्क्वायर जस्तो नदेखिए नि, सकलमा के रे जानु पर्दैन है, त्यसको अकलमा जानुपर्छ। भन्नाले के, यहाँ हामीले यो हेर्दाखेरि यो स्क्वायर जस्तो देखिँदैन, तर भनेको छ स्क्वायर भन्नाले सबै साइड मानिहाल्ने सेम नै होला, त्यो दिमागमा सोचिहाल्ने, देखोस् नदेखोस् मतलब भएन। अब हामीले यसमा के भनेको छ, त्यसपछि भनेको छ are standing on the same base between same parallel line. अब यसमा केही अझै केही त भनेको होला, केही भनेको छैन भने यहाँ हेर्नुहोस् यसमा लेन्थ दिएको छ है फिगरमा 4 cm, यसमा के रे 4 cm एउटा साइडको लेन्थ दिएको छ, के रे एउटा साइडको लेन्थ 4 cm दिएको छ। र हामीलाई निकाल्न के भनेको छ कि भए ट्रायङ्गल आरएसटी को क्षेत्रफल कति हुन्छ। इङ्ग्लिसमा अलि लेख्न पनि छुटेको छ सायद, find the area of triangle RST भनेर भनेको छ। ट्रायङ्गल यो आरएसटी को एरिया हामीलाई फाइन्ड गर्नु पर्यो। ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरल च्याप्टर पढ्दाखेरि यो त हामी पढ्ने नै छौँ। हेर्नुहोस् के हुन्छ रे, हामीले चाहिँ एउटा साइडको स्क्वायरको लेन्थ दिएको छ भने स्क्वायर PQRS को एरिया कसरी निकाल्छु, यसको 4 cm छ भने त्यसको लेन्थलाई के गर्छु, स्क्वायर गरिदिन्छु, यसको साइडको लेन्थलाई स्क्वायर गरेर यसको एरिया निकाल्न सक्छु। 16 cm square आयो। अहिले ट्रायङ्गलको आएको छैन, यो स्क्वायरको आएको छ। हामीलाई चाहियो के रे, हामीलाई चाहियो ट्रायङ्गल आरएसटी को क्षेत्रफल। भन्नाले यसको क्षेत्रफल कसरी निकाल्ने त, हामीलाई रिलेसन थाहा छ, एउटै बेसमा र उही समान्तर रेखाहरू बिच बनेको के रे प्यारलेलोग्राम। अब प्यारलेलोग्राम भित्रै स्क्वायर पनि पर्छ। यो प्यारलेलोग्रामको एरिया भन्दा यसको एरिया के हुन्छ, आधा हुन्छ। भन्नाले यसको 16 छ भने त्यसको आधा कति भयो, त्यसको आधा कति भयो, 8 cm square भयो। आन्सर हाम्रो बी सही आन्सर। अब अर्कोमा जाम, यसमा in the given figure the area of triangle AB is कति रे, 108 त छैन होला, यो 18 डिग्री होला, ए 18 cm square होला है, 18, थोरै प्रिन्ट मिस्टेक भइहाल्छ सरी, यो 18 cm square and AB is equal to 18 cm, यसको लेन्थ पनि दिएको छ 18 cm र हामीलाई कि 108 छ। अब यहाँ अप्सनमा हेर्दा 108 राखौँ है, 108 राखौँ, मिलेन भने पछि चेन्ज गरौँला, 108 पनि हुनसक्छ, मैले नि गरेर आएको छैन। यो के छ रे, 108 cm square छ ट्रायङ्गल ABE, AB र E भन्नाले यो ट्रायङ्गलको एरिया कति छ रे, 108 cm square. अब त्यसपछि के भनेको छ, AB is equal to यसको लेन्थ कति छ रे, 18 cm। What is the height of parallelogram ABCD? यो प्यारलेलोग्रामको हाइट कसरी निकाल्छौ, कसरी निकाल्छौ भन्नुहोस् त। तपाईहरुलाई थाहै छ, कुनै एउटा बेससँग के गरिदिने, 90 डिग्रीमा एउटा लाइन तानिदिने। मैले यो दिएकै एबी लाइनलाई बेस मानिदिएँ प्यारलेलोग्रामको, त्यो बेससँग 90 डिग्री मैले लाइन तानिदिएँ। अब यो लाइन नै के भयो? जुन लाइनलाई मैले यम र यन मानिदिएँ, मान्नु पर्दैन, बुझाउनको लागि मात्रै मानिदिएको हो। यो यम यन नै के भयो? हाइट भयो। यो हामीलाई निकाल्नु छ। अब कसरी निकाल्ने त? यो हेर्नुहोस्, 108 cm square triangle छ। यहाँ पनि यो डिई लाइन र एबी के हो? प्यारलल हो। र बेस हेर्नुहोस्, एबी सेम छ। कसरी मैले प्यारलल भनिदिएँ त? प्यारलल त यहाँ भनेको पनि छैन। किन भनिदिएँ? किनभने यहाँ समान्तर चतुर्भुज एबिसिडी भनेको छ। भन्नाले समान्तर चतुर्भुजको त के हुन्छ? आम्ने सामनेको साइडहरू प्यारलल हुन्छ नि, त्यसैले यो प्यारलल छ, एउटै बेसमा बनेको छ यहाँ प्यारलेलोग्राम र यो ट्रायङ्गल। त्यसैले के हुन्छ? यो ट्रायङ्गलको एरिया भन्दा यो प्यारलेलोग्रामको एरिया के हुन्छ? दोबर हुन्छ। भन्नाले प्यारलेलोग्राम एबिसिडी को एरिया is equal to के हुन्छ? यसको दोबर। भन्नाले 2 इन्टु 108। यसको थाहा छ भने ट्रायङ्गलको आधा हुन्छ, तपाईँलाई थाहै छ, अगाडि गरेकै थियो त्यो पनि। यो गर्दाखेरि हाम्रो 216 cm square आयो। हामीलाई एरिया चाहिएको छैन, हामीलाई त चाहिएको हो यसको हाइट। हाइट पनि निकालिहाल्छौँ। प्यारलेलोग्रामको एरिया is equal to के हुन्छ? Base into height. अब एरिया पनि थाहा छ, बेस पनि हेर्नुहोस्, एउटा बेस कसलाई भन्छ? हाइट जोसँग पर्पेन्डिकुलर छ त्यसलाई बेस भन्छ। भन्नाले बेस कति हो? 18 cm र हाइट निकाल्नु पर्यो। अब यहाँबाट सोल्भ गर्दै गर्नुहोस्, कति हुन्छ? एच is equal to 216 अनि 18 कति हुन्छ? 18 दाइन के 180 र त्यसपछि रह्यो कति? रह्यो हाम्रो 36। भन्नाले हाम्रो आयो 12, 12 आउँछ होला, बिना क्यालकुलेटरकै सोल्भ भइहाल्छ। मैले हेर्नुहोस् क्यालकुलेटर युज गरेकै छैन र तपाईँले नि गर्न दिँदैन। 18 दाइनको 180 भइसक्यो। यसरी दिमाग लगाएर गर्नुपर्छ। त्यसपछि बाँकी रह्यो कति? बाँकी रह्यो अब 216 पुग्न 36 र 36 भनेको 18 दुना 36 हो। त्यसरी 12 ल्याइदिएँ मैले। त्यसरी दिमाग अलिअलि लगाउनु पर्छ यदि क्यालकुलेटर युज गर्न दिएन भने, र दिँदैन पनि। अब जाम अर्कोमा। चित्र एङ्गल क्युआरटी बराबर हुने कोण कुन हो भनेर भनेको छ। क्युआरटी यो एङ्गल है, यो एङ्गलसँग कुन एङ्गल बराबर हुन्छ भनेर पत्ता लगाउन भनेको छ। हामीलाई थाहा छ यो सर्कल छ भने सर्कलको के हुन्छ? सर्कलको यो सबै कुनाहरू के छ रे? सर्कलको के रे यो, यसलाई के भन्छ? सर्कुमफेरेन्स लाइन। सर्कुमफेरेन्स लाइनमा यो रेक्ट्याङ्गलको सबै कुनाहरू टच गरेको छ भन्नाले यो रेक्ट्याङ्गल के भयो? साइक्लिक के भयो? साइक्लिक क्वाड्रिल्याटरल भयो। रेक्ट्याङ्गल नभन, अहिले रेक्ट्याङ्गल त छैन, रेक्ट्याङ्गल हुनको लागि त आम्ने सामनेको साइड इक्वल 90 डिग्री हुनु पर्यो। भन्नाले यो क्वाड्रिल्याटरल हो, भन्नाले यो साइक्लिक क्वाड्रिल्याटरल हो। किन साइक्लिक क्वाड्रिल्याटरल हो? किनभने यसको सबै कुनाहरू कहाँ छ? सर्कुमफेरेन्सको पोइन्टमा टच गरेको छ। अब साइक्लिक क्वाड्रिल्याटरलको हामीलाई थाहा छ कि यो एङ्गलसँग यो एङ्गल के हुन्छ? दुवैको सम 180 हुन्छ। के हुन्छ? सप्लिमेन्ट्री हुन्छ यिनीहरूको एङ्गलको सम। भन्नाले एङ्गल एसपिक्यू भन्नुहोस् अथवा क्युपिएस भन्नुहोस्, कुरा उही हो। क्युपिएस भन्नुहोस्, यसरी लेख्नुहोस्, यसरी लेख्नुहोस्, कुरा उही त हो यो हो। र एङ्गल एसआरक्यू, क्युआरएस लेख्नुहोस् र एसआरक्यू लेख्नुहोस्, एउटै कुरा हो। के हुन्छ अरे? दुवैको जोड्दा 180 डिग्री हुन्छ। यो हामीले पढेको रुल अनुसार है, हामीले सर्कल पढ्दा धेरै क्वेसन गर्छौँ र यसको रुलहरू पनि सबै हामीले यसको साध्यहरू थ्योरमहरू पढिहाल्छौँ, टेन्सन लिनै पर्दैन। र एउटा हेर्नु त, एङ्गल यो QRS plus angle Q, यो हाम्रो यसलाई तपाईँले के मान्नुहोस्, आर मान्नुहोस् र एउटा यहाँ लाइनलाई के मान्नुहोस् भने टी मान्नुहोस् है। QRT is equal to कति हुन्छ? क्युआर र टी is equal to, हेर्नुहोस् यो स्ट्रेट लाइन छ, क्युएसआरटी त एउटा स्ट्रेट लाइन छ, स्ट्रेट लाइनमा टोटल 180 डिग्री हुन्छ भन्नाले यो एङ्गल र यो एङ्गलको सम पनि 180 डिग्री नै हुन्छ। त्यो सबैलाई थाहै छ, स्ट्रेट लाइनमा टोटल एङ्गल 180 हुन्छ। अब हामी के गर्छौँ भने चाहिँ यो इक्वेसन र यो इक्वेसनलाई घटाउँछौँ, यो इक्वेसन र यो इक्वेसनलाई के गर्छौँ, घटाउँछौँ। र घटाउँदाखेरि के हुन्छ, घटाउँदाखेरि यो पनि कट्छ, यो पनि कट्छ र लास्टमा QPS is equal to QRT आउँछ। भन्नाले यही एङ्गल यो एङ्गलसँग यो एङ्गल नै बराबर छ है। क्युटिआर भनेको छ है, क्युटिआर, क्युटी भन्नाले यहाँ टी होला र यहाँ आर होला है, त्यो आफै म्यानेज गर्नुहोस्। मैले यहाँ उल्टापुल्टा लेखिदिएँ तर सम्झाउन ठिक सम्झाएको छु, तपाईँले म्यानेज गर्नुहोस्। यहाँ क्युटिआर भनेको छ भन्नाले यहाँ टी होला र यहाँ आर होला है, यहाँ टी लेख्न छुटेको थियो र मैले यहाँ उल्टा आर लेखिदिएँ है, त्यो तपाईँले आफै म्यानेज गर्नुहोस्, तर रुल यहीँ लगाएर एङ्गलहरू निकाल्नुहोस्। भन्नाले हाम्रो कुन एङ्गल हुन्छ, यो एङ्गलसँग जहिले पनि यो एङ्गल हाम्रो पिएसआर हुन्छ है, पिएसआर हुन्छ। र अझै सुन्नुहोस्, तपाईँले यति कुरा गर्नै पर्दैन, योसँग यो हुन्छ, यहाँ लम्ब्याइदियो भने योसँग यो हुन्छ, यहाँ लम्ब्याइदियो भने योसँग यो हुन्छ। यसरी तपाईँले दिमाग लगाएर पनि गर्न सक्नुहुन्छ। मैले त सम्झाउनको लागि यति धेरै भनेको है। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, के छ, के छ, ABCD is the circular in the given figure. यहाँ पनि एबिसिडी राम्रोसँग लेखेको छैन। एबिसिडी is the quadrate के अरे साइक्लिक क्वाड्रिलेटरल भन्नुपर्ने, किनभने यो साइक्लिक क्वाड्रिलेटरल छ, त्यही कुरा भन्न खोजेको हो। अनि त्यसपछि भनेको छ एबी is equal to के छ अरे बिसी छ भने हामीलाई निकाल्नु पर्यो इडिसी। के निकाल्नु पर्यो? इडिसी। इडी के निकाल्न भनेको छ? इसिडी है, इसिडी, इसिडी यो एङ्गल निकाल्नु पर्यो। कसरी निकाल्ने त यो एङ्गल? बहुत सजिलो छ, टेन्सनै गर्नु पर्दैन, सर्कलकै क्वेसन छ। यो 30 डिग्री छ भने यो कति हुन्छ त्यो पहिला भन्नुहोस् त। एउटै आर्क सिडीबाट यहाँ पनि एउटा सर्कुमफेरेन्समा एङ्गल बनाएको छ, यहाँ पनि सर्कुमफेरेन्समा एङ्गल बनाएको छ। त्यति बेला के हुन्छ, यो एङ्गलसँग यो एङ्गल बराबर हुन्छ भन्नाले यो 30 छ भने यो पनि 30 डिग्री। अब हेर्नुहोस्, यो हामीले अब केमा हेर्ने, यो ट्रायङ्गल बिसिडी ट्रायङ्गलमा हेर्ने। यो 30 डिग्री छ, यो 50 डिग्री छ भन्नाले यो एङ्गल कति होला त टोटल? कलर किन चेन्ज भएन? यो एङ्गल कति होला त यो टोटल एङ्गल भन्नुहोस् त। इन्टेरियर एङ्गल ए बिसिडी ट्रायङ्गलको 180 डिग्री हुन्छ, तपाईँलाई थाहै छ। जसमा यो 50 छ, यो 30 छ भन्नाले 80 डिग्री पहिलेदेखि छ भन्नाले यो एङ्गल कति होला? यो टोटल एङ्गल हाम्रो 100 होला। इन्टेरियरको सम 180 हुन्छ भन्नाले 50, 30 र यो एङ्गल जोड्नुहोस् अनि त्यसपछि यो एङ्गल मजाले आइहाल्छ। मैले डाइरेक्ट लेखिदिएँ, 100 डिग्री आउँछ है। अब हेर्नुहोस्, यो 100 डिग्री भइसकेपछि अब हामीलाई फेरि थाहा छ साइक्लिक क्वाड्रिलेटरलमा के हुन्छ, यो टोटल एङ्गल र यो टोटल एङ्गलको सम कति हुन्छ, 180 डिग्री हुन्छ। भन्नाले यो टोटल 100 डिग्री छ भने यो कति हुनुपर्छ त 180 डिग्री हुन, यो टोटल त 80 डिग्री हुनुपर्छ। तब त यिनीहरूको हामीलाई थाहा छ कि यिनीहरूको एङ्गलको सम 180 डिग्री हुन्छ नै भन्नाले यो 100 छ भने यो टोटल 80 डिग्री हुन्छ नै। अब त्यसमा यो एङ्गल डिएबी हामीलाई 80 डिग्री थाहा छ, जसमा डिए र ई 30 डिग्री पहिलादेखि दिएकै छ भनेपछि बाँकी रहेको यो एङ्गल कति होला टोटल 80, जसमा 30 यो एङ्गल छ, यानि कि बाँकी रह्यो अब 80बाट 30 घट्यो भने 50 डिग्री भन्नाले यो रह्यो 50 डिग्री। अब त्यसपछि सबै कुरा काम लाग्छ। हेर्नुहोस् यहाँ भनेको छ AB is equal to BC भन्नाले यो र यो बराबर छ, बराबर भन्नाले यो एबिसी के भयो, आइसोसेल्स ट्रायङ्गल भयो र आइसोसेल्स ट्रायङ्गलको के हुन्छ, बेस एङ्गल इक्वल हुन्छ भन्नाले यो 50 डिग्री छ भने यो पनि कति हुन्छ, यो र यो त बेस एङ्गल हो एबिसी ट्रायङ्गलको, त्यसैले यो 50 डिग्री हुन्छ भने यो पनि 50 डिग्री भन्नाले यो पनि 50 डिग्री। अब टोटल 100, 100मा यो मात्रै 50 छ, टोटल 100 जसमा यति हाम्रो 50 छ भने बाँकी रहेको पार्ट कति होला त, बाँकी रहेको पनि अब 100 पुग्नको लागि 50 बाँकी छ भने 50 होला। त्यसरी हाम्रो रिक्वायर्ड एन्सर 50 डिग्री आइसक्यो। धेरै टाइम पनि भइसक्यो, आज 15वटा गरौँ किनभने हामीलाई सिक्नु छ धेरै कुरा, छिटो छिटो गरेर त केही हुँदैन, त्यसैले बाँकी रहेको 15वटा अर्को दिन गरौँला। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।